अर्को व्यक्तिलाई तपाईँले जिम्मेवारी सुम्पिनुभयो, कसरी सुम्पिनुभयो यहाँका?
यो त सर अब वडाका हाम्रो अध्यक्षज्यू हुनुहुन्थ्यो अनि प्रतिनिधिहरू, गाउँ कार्यपालिकाका सबै सदस्यहरू भएर सबैको सामु।
भनेपछि तपाईँले त्यो आवश्यक परेको बेला त्यो प्रमाण हामीलाई देखाउन सक्नुहुन्छ?
हजुर, म देखाउन सक्छु।
सुरक्षित छ, निर्णय छ।
हजुर हजुर,
अनि यो बाटो चाहिँ यसरी निर्माण हुँदै गर्दा यहाँ केही आन्तरिक समस्या रहेछ, अनि यो समस्यालाई मिलाउने तपाईँहरूको कर्तव्य हो वा होइन?
समस्या त पहिले केही पनि देखिया होइन। अब सबैको सल्लाहले नै डम्बरलाई हामीले अध्यक्ष बनाएका हौँ।
हो। तपाईँ त्यो निर्णयमा, त्यो बैठकमा समावेश हुनुहुन्छ वा हुनुहुन्न?
म त्यो बैठकमा समावेश थिएँ।
अनि तपाईँ अहिलेको जल्दो बल्दो युवा, तपाईँको गाउँमा परेको 12 लाख बजेट यो बाटो चाहिँ निर्माण हुन सकेको छैन, अहिले बाटो चाहिँ बिचमा अवरुद्ध भएको देखियो, खास कारण के, तपाईँले के बुझ्नु?
यसमा खास कारण चाहिँ सर यो अब पहिला समिति यहाँ गठन गरिएको रहेछ। अनि यो 4-6 महिनाको ग्यापिङमा अब केही कामहरू त तपाईँले देखिराख्नु भएको छ होइन, केही प्रतिशत कामहरू भएको छन् यहाँ।
हो हो हो।
अनि बिचमा हाम्रो अहिले अब अध्यक्षज्यूले चाहिँ अहिले विदेश जाने उसमा प्लानिङ गर्नु भएको रहेछ। अनि।
तपाईँ चाहिँ कागजी प्रक्रियामा सबै कुरा बुझेर भन्नुभएको कि कसैले चाहिँ भन्छुनको आधारमा चाहिँ गोलीलाई काट्न नसकेर चाहिँ भन्नुभएको?
कागज त उहाँहरूले लेख्नु भएको रहेछ, तयारी गर्नु भएको रहेछ। अब मोहनजीले सारा जिम्मेवारी म लिन्छु भनेको हुनाले।
नमस्ते, सिधा पत्र अनलाइनको सिधा खोज कार्यक्रम हेरेर बसिराख्नुभएका समस्त दर्शकवृन्दमा हार्दिक स्वागतका साथ पुनः नमस्ते टक्राउन चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी यति बेला राजपुर गाउँपालिका वडा नम्बर 2 को चप्फा भन्ने गाउँमा छौँ। यहाँ राजपुरको 2 नम्बर वडा कार्यालयबाट 77-78 को 12 लाख रुपियाँ बजेटमा यो कवि चोकदेखि उत्तरतर्फ राप्तीको ढिकसम्म रहेको बस्तीलाई सेवा सुविधा दिने उद्देश्यले बाटो निर्माणको लागि 12 लाख रुपियाँको बजेट छुट्याइयो र यहाँ प्राविधिक विशेष धेरै कारणहरू, धेरै राजनीतिक घुसपिट इत्यादि कारणले गर्दाखेरि बाटो अहिले अवरुद्ध भएको अवस्था हामीले देखिरहेका छौँ। दृश्यहरू देख्न सक्नुहुन्छ। यसै सन्दर्भमा हामीले सम्बन्धित व्यक्तिहरूसँग किन यस्तो लापरवाही भइरहेको छ भनेर जस्ताको तस्तै रिपोर्ट हजुरहरूलाई देखाउने प्रयासमा छ। दर्शकवृन्द, यसै सन्दर्भमा हामीहरूले यस बाटो निर्माण समितिका अध्यक्ष, जो हामीले स्थानीय स्रोतले बताएअनुसार डम्बर बहादुर सुनारजीलाई फिल्डमै उपस्थित बनाएर यस सन्दर्भमा सोधपुछ गरेका छौँ। डम्बरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डम्बरजी, यो चप्फादेखि उत्तरतर्फ को बाटो निर्माणको फिल्डमा हामी यति बेला छौँ। दर्शकहरूले हामीहरूलाई हेरिराख्नु भएको छ। तपाईँले यो बाटो निर्माण समितिको संयोजकको जिम्मेवारी लिनुभएको हो।
हजुर,
यो जिम्मा हजुरले कहिले लिनुभयो?
कार्तिक 25 गतेदेखि हो।
77।
हजुर, 77 कार्तिक 25 गतेदेखि हो।
त्यसपछि यसको चाहिँ बजेट जम्मा कति हो दर्शकहरूलाई सुनाइदिनुहोस्।
12 लाख।
12 लाख रुपियाँको कति किलोमिटर बाटो निर्माण गर्ने
हजुर, 280 किलोमिटर, 280 मिटर पक्का नाली अनि गएर 600 मिटर ग्राभेल।
हो भन्नाले यसको जिम्मेवारी लिनुभयो।
हजुर,
त्यसपछि अहिले हामीहरूले देखिराखेका छौँ, दर्शकहरूले पनि देखिराख्नु भएको छ, यहाँ बाटो निर्माणको लागि केही चाहिँ सुरुवात भएको छ। ढुङ्गाहरू, गिट्टी, बालुवा हामीले देखेका छौँ, नाली पनि छ। यो चाहिँ बस्तीलाई सेवा सुविधा दिने उद्देश्यले चाहिँ बाटो निर्माण हुँदैछ। अहिले आएर रोकिएको पाइयो। डम्बरजी, खास कारण के
म सर अब कार्तिक 25 77देखि यो निर्माण भएर सबै उ गरियो, अध्यक्ष पदमा मलाई गराइयो होइन।
हो? हो,
यहाँका प्रतिनिधिहरूले सबैले गर, तैँले गर्छस्, गर्नुपर्छ भन्ने कुराले म गरेको। अनि त्यस क्रममा म अब बाहिर विदेशी उसमा लागेर म भिसा सिसाको उ गरिसकेपछि मेरो टाइम आइसकेपछि मैले गर्न भ्याउँदैन भनेर उहाँहरूलाई भनेको कुराले एकजना मेरो ठाउँमा अर्कोले गर्नुपर्छ भन्ने कुराले अब म बाहिर तथा घरमा बुवा बिरामी हुनेको अवस्थाले मैले राजीनामा गरेको हिसाबले मैले उहाँलाई अर्को अध्यक्षलाई सम्बोधिएपछि अहिले त्यो काम त्यत्तिकै छ।
जिम्मेवारी सुम्पिनुभयो, कसरी सुम्पिनुभयो? यहाँका जनप्रतिनिधिहरू वडा कार्यालयका वडा अध्यक्षलाई राखेर, स्थानीयवासीहरूलाई राखेर सुम्पिनु भएको छ अथवा आफै मनोमानी तरिकाले सुम्पिनु भएको छ?
यो त सर अब वडाका हाम्रो अध्यक्षज्यू हुनुहुन्थ्यो अनि प्रतिनिधिहरू, गाउँ कार्यपालिकाका सबै सदस्यहरू भएर सबैको सामु लगभग 60-70 जना दर्शकहरूको बिचमा मैले सबै माइन्टिङ गरेर सबै रजिस्टर अनुसारले चाहिँ उहाँलाई सुम्पेको हो। उहाँहरूकै उसले गर्दाखेरि ठिकै छ त भन्ने कुरोले माइन्टिङमा सबै रजिस्टर अनुसारै चाहिँ उहाँलाई नयाँ अध्यक्षलाई दिएको हो।
भनेपछि तपाईँले त्यो आवश्यक परेको बेला त्यो प्रमाण हामीलाई देखाउन सक्नुहुन्छ, सुरक्षित छ, निर्णय छ।
हजुर, म देखाउन सक्छु। हजुर हजुर
भनेपछि तपाईँले यो कामबाट छुटकारा लिइसक्नु भएको छ।
हजुर, म लिइसकेको छु सर।
भनेपछि यो काम भइराखेको छ, यो काम गर्ने व्यक्तिहरू जस्तो डोजर प्रयोग भएको छ, यहाँ चाहिँ ट्र्याक्टरहरू प्रयोग भएको छ। यस सम्बन्धमा भोलि चाहिँ पैसा भुक्तानी दिने क्रममा पनि सबै जिम्मा चाहिँ नयाँ अध्यक्ष, नयाँ संयोजकले लिनुभएको छ है।
हजुर, जति पनि काम भएको छ, 4-5% जति पनि भएको छ त्यति माइन्टिङमा लेखेर राखेको छ। हिसाब किताबहरू डोजरको, ट्र्याक्टरको गिट्टी खसालेको सबै मैले रजिस्टरमै लेखेर राखेको छु। मै हुन छ मैले नयाँ अध्यक्षलाई।
भनेपछि तपाईँको त व्यक्तिगत समस्या, घरायसी समस्याले गर्दाखेरि तपाईँले राजीनामा दिनुभयो, राजीनामा पनि प्रक्रियागत तरिकाले अगाडि बढ्नुभयो र तपाईँको नेतृत्वमा समिति गठन भएको 7 सदस्यीय बाँकी 6 जना चाहिँ यथावत हुनुहुन्छ अथवा उहाँहरूले पनि चाहिँ छोडिसक्नु भएको छ?
हजुर, उहाँहरू सबै सँगै हुनुहुन्छ, सबै साथी हुनुहुन्छ।
जस्तो कोषाध्यक्षको नाम बताइदिनुहोस् अनि सचिवको नाम बताइदिनुहोस्।
विमल नेपाली, शान्ति कुमारी सुनार।
हवस् त, तपाईँलाई कार्यक्रममा जोडिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामी चाहिँ सम्बन्धित व्यक्तिहरूलाई पुनः यसमा जोड्ने प्रयासमा छौँ। यसै सन्दर्भमा हामीले राजपुर 2 चप्फा निवासी नेकपा एमालेका नेता हुनुहुन्छ, यहाँ स्थानीयवासी पनि हुनुहुन्छ र यसरी चाहिँ नेताले जनताहरूलाई सेवा दिने क्रममा आफ्नै गाउँको बाटोको दुर्दशा यस्तो हुँदा उहाँलाई मन खाएको छ कि छैन, यसै सन्दर्भमा हामी जोड्ने प्रयास गरेका छौँ। गोविन्द बहादुर विकजी हुनुहुन्छ। गोविन्दजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्ते। अनि यो बाटो चाहिँ यसरी निर्माण हुँदै गर्दा यहाँ केही आन्तरिक समस्या रहेछ, अनि यो समस्यालाई मिलाउने तपाईँहरूको कर्तव्य हो वा होइन?
अब यो समस्या त पहिले केही पनि देखिया होइन। अब सबैको सल्लाहले नै डम्बरलाई हामीले अध्यक्ष बनाएका हौँ।
हो हो
बिचमा डम्बरले के कति कारणले गर्न इच्छा जाहेर गरेनन् र अलि भन्नेमा डम्बरकैले फेरि म विदेश जाँदैछु, मेरो समस्या विदेशमा जाने भएको हुनाले मैले राजीनामा दिन्छु भनेर हाम्रै अगाडि राजीनामा पनि दिएका हुन् र हो होइन त्यो उनले जाने कुरा हो।
हो।
र कार्तिक
तपाईँ त्यो निर्णयमा, त्यो बैठकमा समावेश हुनुहुन्छ वा हुनुहुन्न?
म त्यो बैठकमा सहमत थिएँ। मैले गत वर्ष
हस्ताक्षर गर्नुभएको छ कि छैन?
छ गरेको छु।
भनेपछि तपाईँलाई थाहा छ डम्बरजीले छोडेर अर्को एकजनाले जिम्मेवारी लिनुभएको छ
अर्को लिनेमा मलाई थाहा छैन, म अर्कोमा म छैन
भन्नाले तपाईँलाई जानकारी छैन।
छैन
गोठे कुमारलाई पनि छैन,
भनेपछि उहाँको भनाइअनुसार गोठे कुमारलाई जिम्मेवारी दिएको छ।
मैले सुनेको छु गोठे कुमारलाई गराइयो भनेर।
तर मिटिङमा हुनुहुन्न।
हो।
त्यसपछि मैले त्यो गोठे कुमारलाई निर्णय गर्ने त म छैन।
अनि यसरी चाहिँ वर्षेनी यसरी स्थानीय स्तरमा परेको धेरै निकै मेहनतका साथ पारिएको बजेट यसरी समयमा काम नहुँदा त फ्रिज भएर जान्छ त गोविन्दजी।
त्यो दुर्भाग्य हो, हामीलाई चिन्ताको विषय हो। हाम्रो पार्टीको सरकारले देशमा अधिकांश ठाउँमा विकास हुनुपर्छ भन्ने चाहना राखेको छ र विकासको क्रममा पैसा बजेट जताकतै हालेको अवस्था छ, तर यहाँ काम नहुनुमा दुर्भाग्य म ठान्छु।
अनि माथिबाट चाहिँ बजेट हाल्ने, त्यसपछि यहाँ तपाईँहरू जस्ता नेताहरू बसेर चाहिँ त्यो बजेटलाई सदुपयोग गर्न नसक्ने त यहाँकै कमजोरी देखिन्छ त गोविन्दजी।
अब एक्लैले केही पनि गर्न सकिन्न, सबैको सहभागितामा हुने चिज हो। अब सहभागितामा बनाइसकेको चिजलाई अब उसले गर्न सक्दैन भनेर उनी अब आफ्नो कारण देखाएर बाइपास भइसकेपछि अर्को खोज्नु त स्वाभाविक नै हो।
हो।
तर पनि अब अर्को मान्छे पनि अब गराउँदा म थिएन, त्यो मान्छेले मैले सुन्ने गर्दा भेट भएको, मैले झोला लिएर आउने क्रममा भेटेको थिएँ।
अनि यो बाटो चाहिँ अहिले निर्माणको क्रममा छ या अवरुद्ध भएको छ? बाटोको काम चाहिँ अहिले रोकिएको छ।
यो अवरुद्ध कसैले गरेको छैन। यहाँ जनता भनेका सोझा छन्, चप्पावासी निकै सोझा जनता छन्।
हो।
र यो अवरोध कसैले गरेको पनि छैन, गरेको पनि म ठान्दैन।
के कारणले बाटोको काम चाहिँ अहिले रोकिएको छ यहाँ?
अब यो कारण त अब बिचमा डम्बरले किन गरेन त्यो डम्बरले जाने कुरा हो।
हो,
अहिले आएर 6 महिनापछि आएर उनले म विदेश जान्छु, मेरो समस्या छ भन्नुको अब उनले उनीबाट थाहा हुने कुरा हो, मलाई यो विषयमा थाहा भएन।
जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता र चाहिँ राजपुर 2 चप्फा निवासी स्थानीय व्यक्ति। उहाँलाई चाहिँ यो बाटो यसरी तपाईँहरू नेता यहाँ हुँदा हुँदै पनि यसरी चाहिँ बाटो निर्माण हुँदा हुँदै चाहिँ विभिन्न प्राविधिक समस्याहरू आउनु र त्यसमा समाधान किन नगर्ने भन्ने विषयमा जोडेका थियौँ।
धन्यवाद।
हामीले स्थानीयवासीसँग केही प्रतिक्रिया ल्याउने प्रयास गरेका छौँ। यति बेला हुनुहुन्छ हामीसँग बादल विकजी हुनुहुन्छ। बादलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि तपाईँ अहिलेको जल्दो बल्दो युवा, तपाईँको गाउँमा परेको 12 लाख बजेट यो बाटो चाहिँ निर्माण हुन सकेको छैन, अहिले बाटो चाहिँ बिचमा अवरुद्ध भएको देखियो, खास कारण के, तपाईँले के बुझ्नु भएको छ?
यसमा खास कारण चाहिँ सर यो अब पहिला समिति यहाँ गठन गरिएको रहेछ। अनि यो 4-6 महिनाको ग्यापिङमा अब केही कामहरू त तपाईँले देखिराख्नु भएको छ होइन, केही प्रतिशत कामहरू भएको छन् यहाँ।
हो हो हो।
अनि बिचमा हाम्रो अहिले अब अध्यक्षज्यूले चाहिँ अहिले विदेश जाने उसमा प्लानिङ गर्नुभएको रहेछ। अनि घरमा पनि उहाँको बुवाको समस्या भएको कारणले उहाँ विदेश जाने अप्लाई गरिसकेपछि उहाँले अब यो काम गर्न नसक्ने अवस्था भइसकेपछि उहाँले चाहिँ उहाँको भनाइले है, अब यो उसमा मिटिङमा त म थिएन, मलाई त्यति खास जानकारी छैन। अनि उहाँ चाहिँ अब म गर्न नसक्ने भएँ भनेर उहाँले चाहिँ नि अर्का व्यक्तिलाई अहिले नाम किटानी गर्नुभयो के अरे गोठे कुमाल भन्ने व्यक्तिलाई दिनुभएको रहेछ राजीनामा, उहाँले चाहिँ गर्छु भनेर। तर उहाँ भइसके पनि गोठे कुमालले राजीनामा लिइसके तापनि उहाँले के कारणले काम गर्न सक्नु भएको छैन भनेर अब हामीलाई पनि चासोको विषय हो। हेर्नुहोस्, यो बर्खायाम सुरु हुँदैछ, काम समयमा भएन भने, आएको बजेटहरू फ्रिज भयो भने भोलिका दिनमा फेरि यी बजेटहरू आएनन् भने हाम्रो गाउँमा विकास कसरी होला होइन र।
हो।
त्यस कारणले अब हामी अब अहिले अध्यक्षजीसँग पनि कुराकानी गर्यो र अब प्लस अहिलेका बनेका नयाँ अध्यक्ष गोठे कुमालजीसँग पनि यो विषयमा कुराकानी गर्ने उसमा छौँ र यो काम समयमा हुनु पर्यो। अहिले अध्यक्षले राजीनामा दिइसकेर अहिले नयाँ अध्यक्ष बनेका अध्यक्षले पनि यो कामलाई चाहिँ समयमा निर्माण गरिसक्नु पर्यो। अब भोलिका दिनमा यहाँ धेरै समस्याहरू छन् सर, यति अब गैराहरू नाला खनिया छन्, अब पचासौँ टिपहरू यहाँ बालुवा गिट्टी छर्रीहरू खसालेका छन् होइन। अब यो बालबच्चाहरू यहाँ केटाकेटीहरू घर नजिकैको यो नालाहरू छ, भोलि बर्खामा भलहरू यहाँ पानीहरू बग्छ, यहाँ भोलि बिहान धेरै जोखिमहरू पनि छन् सर।
अनि यसरी चाहिँ अहिले स्थानीय सरकार छ, जनप्रतिनिधि टोल टोलमा हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ निगरानी नगर्नु भएको हो अथवा यो काम गर्ने निर्माण समितिको चाहिँ केही समस्या हो, यो के बुझ्नुहुन्छ यहाँले?
अब मैले यसमा सरासर बुझ्दाखेरि सर अब जनप्रतिनिधिहरूले निगरानी नगरेको भन्न पनि मिल्दैन होइन। अब जनप्रतिनिधि पनि यहीँको हुनुहुन्छ, अब दुईवटा कार्यपालिका सदस्य, एउटा वारा सदस्य हुनुहुन्छ, वारा अध्यक्ष पनि यहीँको हुनुहुन्छ। अब यो अहिले मैले सुन्नमा आएको चाहिँ अब यो नालाहरू खनिसक्यो, अब यहाँ चाहिने अब छर सरियाहरू अब उधारोमा नदिएको कारणले, अब आफ्नो व्यक्तिगत लगानी लगाएर गर्न नसक्ने उधारो नदिएको कारणले पनि त्यो किसिमले पनि रोकिया थियो होला। र अब खास त अब जनप्रतिनिधिहरूको लापरवाहीले पनि भनौँ एउटा एक किसिमले
अहिले विशेष गरेर समय हुने बेला काम चाहिँ नगर्ने, तेरो मेरो प्रवृत्ति लिने, राजनीति चाहिँ घुसाउने, त्यसपछि पछि बजेट फर्चोट गर्ने, अन्तिम समयमा आएर हतार हतारमा चाहिँ काम विकास गरेको जस्तो गरिदिने अनि त्यो कच्चो बन गराइदिने, त्यो स्थानीयवासीको चाहिँ समस्या होइन र?
त्यो धेरै समस्या हो सर। त्यस्तो हुनु हुँदैन। सरकारले एउटा विकासको लागि कुनै पनि ठाउँमा पैसाहरू बजेटहरू हालेको हुन्छ, त्यो बजेटलाई राम्रोसँग राम्रो ढङ्गले काम गरियोस् भन्ने हाम्रो पनि भनाइ हो होइन।
हामीले यसमा चाहिँ सम्बन्धित वडाका अर्थात् राजपुर 2 नम्बर वडाका वडा अध्यक्षलाई पनि निम्ताएका थियौँ। उहाँको घरायसी निकै समस्याको कारणले उहाँ चाहिँ हामीसँग छुट्टिनु पर्ने बाध्यता भएर उहाँ जानुभएको छ र चाहिँ अरू सदस्य पनि यहाँ हुनुहुन्छ। सदस्यलाई चाहिँ हामीले सम्पर्क गरेका थियौँ, तर पनि अहिले पछिल्लो आवरमा हामीले भेट्न सकेका छैनौँ, फोन सम्पर्क हुन सकिराखेको छैन। उहाँहरूले यो कार्यक्रम हेरेर बसिराख्नु होला, पक्कै पनि उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँहरूलाई म भन्न चाहन्छु घरभित्र बसेर नहेर्नुहोस् होइन, जहाँ समस्या छ त्यहाँ आएर यो विषयमा बोलिदिनुहोस्। यो या यस्तो अहिले हामी बोल्यौँ भने हामी विवादित हुन्छौँ पक्कै पनि, तर हाम्रो चासोको विषय हो यो, हाम्रो विकासको विषय हो। हामी नबोल्ने भने को बोलिदिने होइन? जनप्रतिनिधिहरूले यसमा ध्यान दिनु पर्यो, कस्तो तरिकाले गरेर हुन्छ, यसलाई छिटोभन्दा छिटो गराउनु पर्यो यो बाटोलाई। अब कति हो यसको योजनाहरू, त्यो योजना समयमा भनेको समयमा जति भनिएको छ त्यो काम होस्, त्यही नै हो हामी गाउँवासीले भनेको, त्यति नै हो सर।
यो काम चाहिँ समयमै होस् भन्ने चाहिँ
समयमै होस् सर, यो ताकि अब यो यहाँको बासिन्दाहरूले दुःख नपाउन्, समयमा काम सम्पन्न होस्।
होस् त। यहाँलाई चाहिँ कार्यक्रममा जोडिनु भयो दुई शब्दको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद सर।
हामीले यति बेला चाहिँ राजपुर 2 चप्फाको बाटो निर्माणको बेला चाहिँ भएको खिचातानीको विषयमा पूर्व निर्माण समितिका अध्यक्ष जो डम्बर बहादुर जी हुनुहुन्छ, उहाँले चाहिँ गोठे कुमारलाई जिम्मा दिएर मैले सबै चाहिँ सुम्पेको छु, म यसबाट छुटकारा भइसकेँ भन्नुभएको थियो। त्यस कारणले हामीले गोठे कुमारजीलाई अहिले उहाँ जिल्ला बाहिर हुने भावनाले टेलिफोन सम्पर्क गरेका छौँ। गोठे कुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर सर नमस्कार।
नमस्ते, धन्यवाद। अनि तपाईँले यो राजपुर गाउँपालिका वार्ड नम्बर 2 को चप्फा को जनप्रतिनिधि एकजना हुनुहुन्छ गुरुप्रसाद विकजीको घरदेखि नदीसम्म जाने बाटोको जिम्मेवारी लिनुभएको हो?
अध्यक्ष अब विदेश जान्छु भनेको हुनाले म हुन्छ त अब मैले अध्यक्ष दिनुपर्छ भने मैले बनिदिउँला भनेर भनेको हो। उहाँ मोहन सरले भन्नुभएको थियो भन्नुपर्छ।
तपाईँ चाहिँ कागजी प्रक्रियामा सबै कुरा बुझेर बन्नु भएको हो कि कसैले चाहिँ को भनसुनको आधारमा चाहिँ गोलीलाई काट्न नसकेर चाहिँ बन्नु भएको?
सर यस्तो कागज त उहाँहरूले लेख्नु भएको रहेछ, तयारी गर्नु भएको रहेछ। अब मोहनजीले सारा जिम्मेवारी म लिन्छु भनेको हुनाले अनि भान्जा तिमी बसिदिनुपर्छ अध्यक्षतामा, यति मात्रै गरिदिनुहोस्, अरू सब काम जिम्मेवारी लिने म हो, मैले गरिदिन्छु जे गर्नुपर्ने
मोहनजी भनेको राजपुर गाउँपालिकाको कार्यपालिकाको सदस्य र सोही वडा 2 नम्बर वडाको चप्फा निवासी मोहनलाल विकलाई भन्दै हुनुहुन्छ।
मोहनलाल
मोहनजी भनेको राजपुर 2 चप्फा निवासीलाई भन्दै हुनुहुन्छ, जो कार्यपालिका सदस्य हुनुहुन्छ उहाँलाई भन्दै हुनुहुन्छ है।
हजुर हजुर
अनि उहाँले चाहिँ तपाईँ बनिदिनुहोस् भन्नुभयो।
हजुर, तपाईँ अध्यक्ष नयाँ अध्यक्ष बनिदिनुहोस् मात्रै, अरू सारा जिम्मेवारी म लिनेछु, यति काम चाहिँ मेरो वचन चाहिँ नफाल्नुहोस् भान्जा भन्नुभएको हुनाले म बनिदिन्छु। ल हुन्छ ठिकै छ, गाउँको विकास हो, यतिलाई किन पछि पर्ने हो भन्ने कुराले सोचेर मात्रै म गरिदिएको। उहाँको एउटा वचन फाल्न पनि नसकेको हुनाले म अध्यक्ष नयाँ बन्छु।
यो विषयमा तपाईँलाई चाहिँ केही अनुभव, केही जानकारी त्यस्तो चाहिँ यो हात हाल्नु भएको छैन यो?
हजुर सर, म पहिला बाटोको त्यो कोषाध्यक्ष बनिएको थिएँ, जिम्मेवार त सबै अरूको थियो, कोषाध्यक्ष मात्रै बनिदियो भनेको हुनाले बनिदिएको थिएँ। र अहिले पनि उहाँले भनिदिनु यति मात्रै गरिदियो, अध्यक्ष बनिदियो, अरू जिम्मेवारी म लिन्छु भन्नुभएको थियो। त्यसपछि अनि त्यही भएर उहाँको वचन काट्न नसकेको हुनाले उहाँको बाध्यताले म यति बनिदिएको हो मात्रै। र त्यो पुरानो केहरू छन्, बाटोहरू छन्, तिनको जिम्मेवारी चाहिँ लिनु पर्दैन भन्ने कुरा उहाँले भन्नुभएको थियो मलाई।
अनि त्यो बालुवा बोकाइएको छ त्यसको पैसा चाहिँ दिनु पर्दैन भन्नुभयो?
त्यही भएर त्यो चाहिँ दिनु पर्दैन, त्यसको जिम्मेवारी लिनु पर्दैन। नयाँ अहिले नयाँ अध्यक्ष बनिसकेपछि पैसा मात्रै सिर्फ निकाल्ने हो, ब्याङ्कमा खाता खोल्नको लागि मात्रै हो, ल बन्नु पऱ्यो भनिदिनु भएको छ, त्यही भएर बनिदिएको छ।
ए भनेपछि अनि तपाईँ अहिले जिल्ला बाहिर हुनुहुन्छ, यहाँ काम चाहिँ यसरी चाहिँ लट्किँदाखेरि त बजेट फ्रिज हुने सम्भावना हुन्छ। त्यहाँ चाहिँ भोलि बर्सातको समय सुरुवात भयो भनेपछि फेरि त्यहाँका बालबालिकाहरू चाहिँ नालीमा चाहिँ डुबेर चाहिँ घटना घट्ने चाहिँ सम्भावना हुन्छ त गोपी कुमारजी।
त्यो त हुन्छ सर, अब उहाँले नै अगाडि काम म बढाउँछु भन्नुभएको थियो, ल ठिकै छ, हजुरले नै काम अगाडि बढाउनुहुन्छ भने यति बनिदिन के छ र त म बन्छु भनेर मात्रै बनिदिएको। अब
टेकसो खामो जस्तो बनाएर कार्यपालिका सदस्य मोहनलाल विकजीले सबै काम आफै गर्ने योजना हो
हजुर सर,
भनेपछि अनि अहिले अब तपाईँले यो कामलाई कसरी अगाडि बढाउनुहुन्छ त?
अब मैले त सर उहाँले जिम्मा लिइसकेपछि त अब उहाँले नै म गर्छु भन्नुभएको थियो र अध्यक्ष मात्रै बन्दैछ, अब उहाँले नै जान्नुहुन्छ यो कुराहरू।
भनेपछि तपाईँलाई चाहिँ कुनै पनि जानकारी छैन।
छैन सर, मलाई यसको बारेमा जानकारी केही पनि छैन। म यस्तो ठुलो ठुलो काममा पनि फसेको मान्छे थिएन कहिले पनि, उहाँले बन्न भन्नु पऱ्यो मात्रै बन्ने।
तपाईँ अहिले के को सिलसिलामा चाहिँ त्यहाँ प्युठानमा हुनुहुन्छ?
अब प्युठानमा सर अब सिलसिला त त्यस्तो केही पनि छैन, अब त्यो घर बनाउने काममा लागेको छु सर, अब यस्तै काम हो सर यता।
दैनिक ज्यालादारीकोमा आफ्नो जनजीविका निर्वाह गर्नको लागि तपाईँ घर छोडेर प्युठानमा हुनुहुन्छ।
हजुर सर, हजुर।
दर्शकवृन्द सुन्नुभयो उहाँका कुराहरू। यसरी अहिले चाहिँ विशेष गरेर जनप्रतिनिधिहरूले नै केही आफ्ना सोझा सादा मनुष्यहरूलाई टेकसो लगाउने र त्यो
सबै चाहिँ र जनप्रतिनिधिहरूले नै केही आफ्ना सोझा सादा मनुष्यहरूलाई टिकसो लगाउने र त्यो बजेटका कामहरू सबै चाहिँ आफूले गर्ने र त्यसलाई चाहिँ अगाडि बढाउने अनि केही स्वार्थ पुरा गर्ने पनि कुराहरू प्रष्ट भयो। दर्शकवृन्द, यसरी चाहिँ काममा ढिला सुस्ती हुनु दुर्भाग्यको कुरा हो। पक्कै पनि तपाईँहरूले सुन्नुभएको छ, सबैको चाहिँ चौतर्फी आवाज जाओस्, यस्ता एउटा उदाहरणीय कार्य मात्रै हो। र अहिले अब गोठे कुमारजी, हामी चाहिँ यहाँलाई कार्यक्रमबाट अहिले बिदा गराउन चाहन्छौँ। पुनः आवश्यक परेको खण्डमा हामीले यहाँलाई जोड्नेछौँ। धन्यवाद। हस् सर, नमस्कार।
दृश्य देखिराखेका छौँ। यस्ता चाहिँ अहिले स्थानीय स्तरमा थुप्रै किसिमका केसहरू छन्, जसले गर्दाखेरि विकास निर्माणको लागि आफ्नो टोल छर छिमेकमा चाहिँ बजेट तान्नेमा निकै नै चाहिँ अग्रसर हुने, तर बाटो घाटो होस् अन्य विकासका पूर्वाधारहरू निर्माण गर्ने क्रममा निर्माण समिति गठन गर्ने बेला चाहिँ केही विवाद आउने, त्यसपछि चाहिँ पछाडि चाहिँ काम गर्दै जाँदाखेरि बिचमा के कारणले हो काममा ढिला सुस्ती हुने र चाहिँ अन्तिम अन्तिममा आएर चाहिँ काम हतार हतारमा गरिदिने, त्यसपछि विकास निर्माणका कामको चाहिँ क्वालिटीमा चाहिँ निकै नै कम हुने यस्तो प्रवृत्ति हामीले देखेका छौँ। यसरी चाहिँ समयमा काम नहुने र अर्को चाहिँ बजेट फ्रिज भएर चाहिँ जाने पनि हामीले देखेका छौँ। त्यो पनि चाहिँ स्थानीयवासीहरूको लागि नाममा आएको बजेट फिर्ता जानु चाहिँ दुःखको कुरा हो। यति सकिन्न भने कुनै पनि एउटा गरिब एउटा नागरिकको झुपडीमा त्यो पैसा लगाइयो भने पक्कै पनि उसको चाहिँ चराइरहेको चाहिँ घाउमा मलमको रूपमा चाहिँ काम गर्ने थियो भन्ने चाहिँ ठम्म्याइ हाम्रो छ। आदरणीय दर्शकवृन्द, यस विषयमा हामीले चाहिँ वडाध्यक्ष दुर्गा प्रसाद शर्मालाई पनि यो फिल्डमा चाहिँ निम्ताएका थियौँ, तर विशेष परिस्थितिको कारणले उहाँलाई जानै पर्ने भएको हुनाले उहाँले के भन्नुभएको छ भनेपछि यो टोलमा पनि जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरू सदस्य हुनुहुन्छ, उहाँहरूले चाहिँ हेर्ने जिम्मेवारी हो यो विषयमा भनेर चाहिँ हामीसँग छुट्टिनु भएको छ। र चाहिँ हाम्रा अर्का जनप्रतिनिधि वडा सदस्य गुरुप्रसाद विकजी पनि हुनुहुन्छ, उहाँको स्थानीय घर पनि यहीँ हो। उहाँलाई हामीले टेलिफोन सम्पर्क गरेका थियौँ र केही समय आराम गरिरहेको छु, अहिले आउँछु भन्नुभएको थियो, तर अहिले चाहिँ फोन लाग्न सकेको छैन। पक्कै पनि कतै व्यस्त हुनुहोला, तर जहाँ भए पनि सम्बन्धित निकायले यो काम, यो विकासको निर्माणलाई छिटोभन्दा छिटो अगाडि बढाइयोस् भन्ने चाहिँ शुभकामना दिँदै म पनि कार्यक्रमबाट बिदा हुन्छु। निरन्तर रूपमा सिधा खोज कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते।